छाला एकदमै सुक्खा छ, नुहाएपछि धुलो जस्तो भर्र निक्लिन्छ, यस्तो बेलामा चाहिँ कसरी चाहिँ यो सुक्खा छालालाई चाहिँ कसरी चाहिँ हेरचाह गर्ने होला भनेर सोध्नु भएको छ।
हजुर, एकदम धन्यवाद प्रश्नको लागि। यो सबैको एउटा चाहिँ सामूहिक समस्या जस्तै हो सबैजनामा। अनि यो समस्या डाक्टरको पनि छ, डाक्टरको परिवारको पनि हुन्छ भने अब सर्वसाधारणको त भइहाल्छ, हामी सबैजनाको साथीभाइहरूले हजुरले पनि सोध्नुहुन्छ। जाडोको मौसम सुरु हुनुभन्दा पहिले आफ्नो चाहिँ एउटा लुगाको सेलेक्सन गर्नु पर्यो। मैले भित्री लुगा के लगाउने अथवा गर्मीमा लगाउने लुगा जाडोमा अलिक फरक हुँदै जान्छ। र मैले चाहिँ अब छालामा प्रोटेक्सन गर्दाखेरि चाहिँ मनतातो पानीले नुहाउने, धेरै तातो पनि होइन, धेरै चिसो पनि होइन, मैले ल्युक वार्म वाटरले नुहाइसकेपछि अहिले हामी स्पेसली चाहिँ कटनकै तौलियाहरू प्रयोग गर्ने र त्यसमा प्रयोग गरिसकेपछि त्यसपछि हामी चाहिँ केही छैन भने सबभन्दा पहिले नरिवलको तेल लगाउन सक्नुहुन्छ। त्यो नरिवलको तेललाई चाहिँ तपाईँले चाहिँ अलिकति त्यसमा मिसावट नभएको नरिवलको तेल लगाउनुहोस्। तेल लगाइसकेपछि अथवा मोइस्चराइजिङ लगाउनु होला, जुन चाहिँ जाडोको लागि चाहिँ राम्रो छ। शरीरको लागि चाहिँ मोइस्चराइजिङमा क्रिम बेस भन्दा पनि सबभन्दा पहिले धेरै ठुलो सर्फेस एरिया भएर जिउभरि लगाउनु पर्ने भने लोसन बेसमा लगाउन सक्नुहुन्छ। र त्यो लोसन चाहिँ 2-3 पटक हुन्छ, जस्तो एकचोटि 3-4 घन्टामा थप्ने अथवा चाहिँ बिहान बेलुका लगाउने, त्यसरी गर्नुभयो भने तपाईँको समस्या हुन्छ। त्यो बाहेक खानपिनमा राम्रो भयो। अब यो जाडो मौसममा सबैभन्दा राम्रो के हो भने गर्मीभन्दा पनि अलिकति सागसब्जीहरू बढी पाउने मौसम आयो। अब फलफुलमा पनि सबै ठाउँमा चाहिँ सुन्तला पाइसकेको सुरु भइसकेको छ। अरू अमिलो खानेकुराहरू जुन छन्, जुन भिटामिन सीहरू भएको छ, त्यस्तो खानेकुराहरू चाहिँ तपाईँले चाहिँ फलफुलहरू खाने, सागसब्जी बढी खाने, तरकारी खाने, सुपहरू बढी खाने, अनि यस्तो कुरामा चाहिँ अल्कोहल ड्रिङ्क्सहरू नगर्ने, जसले गर्दा शरीरको चाहिँ पानीहरूलाई सोचिदिन्छ। र यिनीहरू अनि धेरै यस्तो हावामा जानु पऱ्यो भने चाहिँ मोइस्चराइजिङ थप्दै थप्दै जानुभयो भनेपछि तपाईँको समस्या चाहिँ समाधान हुन्छ। यो चाहिँ टेम्पोररी समस्या नै हो, यो पर्मानेन्ट हुँदैन।